नेपाली कांग्रेससँगको माओवादी केन्द्रको गठबन्धन फुटाउन सफल बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेको सत्ता समीकरणको प्रमुख शक्ति केन्द्र बनेका छन्। अहिलेको समीकरणलाई अघि बढाउन एमालेको भूमिका निर्णायक बनेको छ। कांग्रेससँगको माओवादीको गठबन्धनलाई भत्काउन सफल बनेका एमाले अध्यक्ष ओली आफू अनुकूलको राजनैतिक समीकरण विकास गर्न अनेकौं रणनीतिमा छन्। माओवादी केन्द्रलाई आफ्नो पक्षमा पारेको एमाले आसन्न उपचुनावमा माओवादीकै काँध चढेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराएर चुनाव जित्ने दाउमा छ। उपचुनावमा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई जिताउन एमाले माओवादी केन्द्रको साथ पाएको छ भने माओवादीको सहयोगमा रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई हराएर चुनावी परिणाम आफू अनुकूल बनाउने पक्षमा छ।
हामीसँग त्यहाँ भएको बलियो जनमत, बलियो चाहिँ सङ्गठन संरचनासँग जोडिएको ठुलो मासका कारणले हामी निरन्तर त्यो क्षेत्रमा विजेता बन्दै आएका छौँ र अहिले पनि स्वाभाविकै छ, एउटा उत्साह ऊर्जासहितको युवा नेतृत्व हुनुहुन्छ, त्यो सँगसँगै नेकपा एमालेको नेतृत्व हो। त्यसकारण त्यो क्षेत्रमा नेकपा एमाले विजय प्राप्त गर्ने कुरामा हामीलाई कुनै शङ्का छैन। र यसमा स्वाभाविकै रूपमा हामीले यो निर्वाचनको सन्दर्भसँग जोडेर हेर्दा जति सक्दो ठुलो मासले सहयोग गरोस्, जति सक्दो धेरै जनताको साझा भएर निर्वाचित हुन पाइयोस् भन्ने एउटा चाहिँ काम पछि निर्वाचित भए पछाडि काम गर्न सजिलो हुने बाटो खोज्ने कुरामा सबैलाई सहयोग गर्न आह्वान पनि गरेका छौँ। तर यसको अर्थ यो होइन कि अरू कसैका उम्मेदवारहरूले हामीलाई क्षति गर्छन् भन्ने कुरा होइन। नेकपा एमाले त्यो क्षेत्रमा विजयी हुने कुरामा हामी विश्वस्त छौँ।
अहिलेको समीकरणको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्दै आएको भए पनि सरकारमा एमाले अध्यक्ष ओलीकै निर्णय हाबी हुने गरेको राजनैतिक वृत्तमा चर्चा छ। समीकरणको ठूलो दल एमाले माओवादी केन्द्र, रासोपा लगायतका दलहरूलाई आफू अनुकूल चलाएको छ। गृहमन्त्री लामिछानेले गर्ने अधिकांश निर्णयमा समेत अध्यक्ष ओलीकै बोली बिक्ने गरेको छ। पछिल्लो समय गृहमन्त्री लामिछानेले गरेको प्रहरी बढुवाको क्रममा अध्यक्ष ओलीकै निर्देशन अनुसार रोलक्रम मिचेर ओलीकै पूर्व अङ्गरक्षकहरूलाई पद बढुवा गरेको चर्चा छ, जसका कारण गृहमन्त्री विवादित समेत बनेका छन्। मिनी एमालेका रूपमा चर्चित रासोपाले एमालेको निर्देशनलाई नै पालना गर्ने गरेको राजनैतिक विश्लेषकहरूको भनाइ छ।
कता काहीँ यहाँहरूको अलिकति कता कता निकटता भएको जस्तो मलाई लाग्छ है। केपी शर्मा ओली अथवा नेकपा एमाले रवि लामिछानेको दललाई अलिकति कता काहीँ सहानुभूति प्रदर्शन गरेको जस्तो मलाई पनि आभास हुन्छ। अब रह्यो कुरा के भने उहाँको फेरि अर्को सालमाल केमा गाँसिएको छ भने अहिलेको प्रधानमन्त्रीको दलसित पनि उहाँको फेरि अलिकति लेनदेनको हिसाब देखिन्छ।
सत्ता समीकरणको ठूलो दलको हैसियतले सरकारमा एमालेकै रजगज चल्ने गरेको कतिपयको बुझाइ छ। सत्तामा पुग्न जस्तोसुकै रणनीति चाल्न सिपालु ओली माओवादीसँग मिलेर रविको पार्टीलाई उपचुनावमा हराउने योजनामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।